नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आफ्नो भारत भ्रमणबारे प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गराए जानकारी। भ्रमणका क्रममा विगतमा भएका सम्झौताको प्रभावकारी कार्यान्वयन, सीमा विषयमा छलफल गर्ने, पञ्चेश्वर अरुण आयोजनाको कार्यान्वयन लगायतका विषयमा भारतीय प्रधानमन्त्रीसँग कुराकानी भएको प्रधानमन्त्रीको जवाब। सांसदहरूसँग प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर। टिकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कारवाही हुने प्रधानमन्त्रीको स्पष्टोक्ति। राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी एवं कार्य सम्पादनमा आधारित बनाइने उल्लेख। महिला उम्मेद्वारलाई जित दिलाउने गरी आगामी निर्वाचनमा तयारी गर्नुपर्नेमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जोड। समावेशी समानुपातिक रूपमा महिलाहरूलाई विभिन्न निकायमा उचित स्थान दिएकाले महिलाहरूको भूमिका सशक्त हुने विश्वास व्यक्त। पार्टीभित्र गठबन्धन गरे कुनै पनि शक्तिले कांग्रेसलाई हटाउन नसक्ने कांग्रेस नेता शेखर कोइरालाको तर्क। गिरिबन्धु टी स्टेट प्रकरणमा कांग्रेसको संलग्नता भए फाइल खोलेर छानबिन समिति बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको चुनौती। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा 4 किलो 504 ग्राम कोकिन सहित 4 जना विदेशी नागरिक पक्राउ। बरामद गरिएका कोकिनको अवैध बजार मूल्य अन्दाजी रु 15 करोड 76 लाख हुन आउने प्रहरीको दावी। अन्तर्राष्ट्रिय समाचारमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणपछि भियतनाममा। त्यसअघि उत्तर कोरियाको भ्रमणका क्रममा पुटिन र उत्तर कोरियाका नेता उनबीच आक्रामकता विरुद्ध एक अर्कालाई सघाउने सहमति। र खेल समाचारमा आईसीसी T20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। तुलनात्मक रूपमा ब्याटिङ कमजोर देखिएको कप्तान रोहित कुमार पौडेलको भनाइ लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सहकारी प्रकरणमा उच्चस्तरीय जाँचबुझ समिति गठन गर्ने प्रक्रिया अघि बढाइएको प्रधानमन्त्री प्रचण्डको भनाई। टिकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कारवाही हुने स्पष्ट। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथि मन्त्रीहरूको जवाफ। दुग्ध किसानलाई ऋण लिएर भुक्तानी दिने कृषि मन्त्रीको दावी। सन्तुलन कायम गर्ने गरी बजेट ल्याइएको उद्योग मन्त्रीको भनाई। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा 4 किलो 504 ग्राम कोकिनसहित 4 जना विदेशी नागरिक पक्राउ। फेन्सी कपडामा रहेको टाँकमा 92 क्याप्सुल कोकिन बरामद। अत्यधिक गर्मीका कारण साउदी अरेबियामा हज यात्राका क्रममा मृत्यु हुनेको संख्या 600 नाग्यो। भारतका मात्रै 68 जना नागरिकको मृत्यु। र आईसीसी T20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। दक्षिण अफ्रिकासँगको हारले खेलाडीलाई पनि धेरै निराश बनाएको कप्तान पौडेलको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमा उच्चस्तरीय जाँचबुझ समिति गठन गर्ने प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले देशभरबाट सहकारी सम्बन्धी उजुरी र गुनासो सङ्कलन विश्लेषण गरी समस्याग्रस्त अवस्थाको पहिचान गर्न एक उच्चस्तरीय जाँचबुझ समिति गठन गर्ने प्रक्रिया अगाडि बढाइएको बताउनु भएको हो। उहाँले समस्याग्रस्त अवस्थामा पुगेका तर समस्याग्रस्त घोषणा नभएका सहकारी संघ संस्थाको समस्या समाधान गरिने स्पष्ट पार्नुभयो। नेपालको अर्थतन्त्रमा सहकारीको योगदान रहेको उल्लेख गर्दै उहाँले सहकारीका आधारभूत मूल्य र मान्यता अनुसार स्वनियमनमा आधारित रहेर सहकारी सदस्यहरूको हित प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले टिकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कारबाही हुने स्पष्ट पार्नुभयो। थारू लगायत आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक तथा सामाजिक सशक्तिकरण मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी एवं कार्य सम्पादनमा आधारित बनाइने उल्लेख गर्नुभयो। उहाँले देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति सरकारले अवलम्बन गर्दै आएको स्पष्ट पार्नुभयो।
त्यस्तै उहाँले संविधान विपरीत धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने र साम्प्रदायिकता फैलाउने गतिविधि नियन्त्रणका लागि जस्तोसुकै उपाय अपनाउन सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो।
टीकापुर घटना एउटा दुखद घटना हो। घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजिम नै हुने कुरा मान्नेहरूलाई अवगत नै छ। जहाँसम्म कैद माफी मिनाको विषय छ, त्यस घटनामा कानुन बमोजिमको प्रक्रिया पुरा गरेका केहीले सो सुविधा पाइ पनि सक्नु भएको छ भने बाँकीले कानुन बमोजिम तोकिएको प्रक्रिया अनुरूप निरूपण हुने नै छ भन्ने विश्वास व्यक्त गर्दछु। गत साल मैले जसरी बजेट तर्जुमा गर्न सबै मान्य सदस्यहरूको सामूहिक छलफलको अपेक्षा गरेको थिएँ, विभिन्न राजनीतिक उतार चढाव र घटनाक्रमले त्यसो गर्न चाहे जस्तो नसकिएको कुरा सत्य हो, तर फेरि पनि यसलाई त्यो रूपमा अगाडि बढाउने कोसिस गरिन्छ। धन्यवाद। सहकारी क्षेत्रमा व्याप्त समस्याबारे सरकार जानकार पनि छ र सरकार गम्भीर पनि छ। यी समस्याहरू सम्बोधन गर्नका लागि गत वर्ष राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा उच्चस्तरीय सुझाव कार्यदल गठन गरी प्राप्त हुन आएको सुझाव एवं सहकारी पीडितहरूसँग भएका सहमति कार्यान्वयन गर्न विभिन्न प्रयासहरू अगाडि बढिरहेका छन्। हालसम्म 20वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दाबी निवेदनका आधारमा रु 36 अरब 28 करोड 96 लाख 81 हजार 780को दायित्व यकिन भएको छ। यसमध्ये हालसम्म रु 77 करोड 24 लाख 46 हजार 458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यसबीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ। यसैगरी नेपाल राष्ट्र ब्याङ्क समेतको संलग्नतामा सहकारी ब्याङ्क लगायत ठुला कारोबार गर्ने 9वटा सहकारी सङ्घ संस्थाको सघन अनुगमन कार्य सम्पन्न भई वित्तीय स्वास्थ्य मजबुत पारी सुशासन र प्रभावकारी सञ्चालनको लागि निर्देशन दिइसकिएको छ। छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ र यसका लागि बजेट समेत सुनिश्चित गरिएको छ। प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकारी समस्या समाधानका लागि विषयगत समिति गठन गरिएको छ। यसैगरी ठुलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेक्षण गर्न प्राधिकरण गठनका लागि कानुन मस्यौदा भइरहेको छ। सहकारी नीतिको परिमार्जित मस्यौदा तयार भएको छ भने सहकारी ऐनमा समेत संशोधनको तयारी भइरहेको अवगत गराउन चाहन्छु। सरकारले लिएका यस्ता पहलहरूबाट सरकार यसमा गम्भीर छ र सरकारले यस क्षेत्रमा अल्पकालीन र दीर्घकालीन सुधार हुने विश्वास व्यक्त गर्न चाहन्छु। धार्मिक गतिविधिका नाममा साम्प्रदायिकता फैलाउन खोज्ने व्यक्ति तथा समूहहरूलाई प्रचलित कानुन बमोजिम कानुनी कारबाहीका कार्यलाई निरन्तरता दिँदै आएको छ। नेपालको संविधान विपरीत धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने र साम्प्रदायिकता फैलाउने गतिविधि नियन्त्रणका लागि जस्तोसुकै उपाय अपनाउन नेपाल सरकार प्रतिबद्ध रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउँदछु। राष्ट्रिय गौरवको आयोजनाको रूपमा सम्पन्न पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याई समृद्धिको स्रोत र आधारको रूपमा उपयोग गर्न सकिने कुरामा म विश्वस्त छु। पनि मान्यजीले अझै स्पष्ट पार्न भनेको हुनाले म के भन्न चाहन्छु भने स्वीकृत मापदण्ड बमोजिम आयोजनाको वर्गीकरण गर्न र सोही बमोजिम ठुला तथा रणनीतिक महत्त्वका आयोजनाहरू सङ्घीय स्तर तहबाट र मझौला प्रकृतिका आयोजना प्रदेश तहबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्न सरकार अहिले पनि दृढ छ। साथै रु 3 करोडभन्दा कम रकम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयनमा लाने विश्वास पनि म पुनः दोहोर्याउन चाहन्छु। बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि पनि सरकार कटिबद्ध छ। मैले अघि नै भने, चाहे जस्तो अझै हुन सकेन, यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पुरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति सरकारले विगतदेखि नै अवलम्बन गर्दै आएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार प्रयासरत रहेको जानकारी गराउन चाहन्छु। अहिले पनि परराष्ट्र सेवाबाट गएका कोही पनि राजदूतलाई फिर्ता बोलाउने नीति सरकारको छैन। खालि राजनैतिक नियुक्तिबाट गएकाहरूको हकमा मात्रै समीकरण परिवर्तनसँगै विगतमा त तुरुन्तै हुने गर्थ्यो, यो पटक बरु 3 महिनाभन्दा बढी समयसम्म यो कायम रह्यो। त्यसकारण यो सरकार गम्भीर छ भन्ने कुराको यही नै प्रमाण हो।
त्यस्तै सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले नेपाल र भारतका धार्मिक स्थललाई समेटेर रामायण तथा बुद्ध परिपथ निर्माण र प्रवर्धन गर्ने सहमति कार्यान्वयन गम्भीरताका साथ अघि बढाइएको जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा प्रमुख दलका नेता, सांसद, मन्त्रीहरू उपस्थित हुने परम्परा रहे पनि क्रमशः उक्त परम्परा हट्दै गएको भन्दै गुनासो गर्नुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला शाहले दुग्ध किसानको बक्यौताको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री शाहले एक हप्ताभित्र दुग्ध किसानको बक्यौता भुक्तान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अहिले किसानको भुक्तानी गर्नुपर्ने रकमबारे अध्ययन भइरहेको समेत जानकारी दिनुभयो। डीडीसीबाट भुक्तानी गर्नका लागि 30 करोड ऋण लिएर तिर्दा पनि समस्या समाधान नभएकाले थप ऋण लिनका लागि मन्त्रालयले निर्देशन समेत दिइसकेको उहाँले बताउनुभयो। मन्त्री शाहले रासायनिक मलको अभाव नहुने गरी सरकारले प्रबन्ध गरेको समेत बताउनुभयो। आगामी आर्थिक वर्षका लागि रासायनिक मल आपूर्तिका लागि 27 अर्ब 95 करोड विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले कृषि दशकलाई प्रभावकारी बनाउनका लागि गम्भीर भएर लाग्ने जिकिर गर्नुभयो।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, रासायनिक मलको सम्बन्धमा चालु आर्थिक वर्ष 2081-80-81 मा 28 अर्ब 67 करोड अनुदानको लागि विनियोजित बजेटबाट जम्मा 6 लाख मेट्रिक टन मलको लागि टेन्डर आह्वान भएको छ। 2081 जेठ 28सम्म 3,90,000 मेट्रिक टन मल आयात भएकोमा 3,67,000 मेट्रिक टन मल बिक्री वितरण भएको छ। गत वर्ष समेतको गरी 96,000 मेट्रिक टन रासायनिक मल मौजुदामा रहेको छ। रासायनिक मल युरियामा 17% र डिएपीमा 55% र पोटासमा 47% औसत अनुदान उपलब्ध गराउँदै आएका छौँ। आर्थिक वर्ष 2081-82 रासायनिक मल आपूर्तिको लागि 27 अर्ब 95 करोड विनियोजन गरिएको छ। हाल अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य क्रमशः घट्दो क्रममा रहेकोले विनियोजित बजेटबाट नै 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने भएकाले मल आपूर्तिमा समस्या हुँदैन। दुधको मूल्य बकौदा सम्बन्धमा बजारमा दैनिक 10 लाख लिटर दुध सङ्कलन हुने मध्ये सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानले दैनिक 1,50,000 लिटरसम्म दुध सङ्कलन गर्ने र बाँकी दुध निजी दुग्ध उद्योगहरूले सङ्कलन गरिरहेको छन्। यसरी सङ्कलन भएको दुधको विभिन्न परिकारहरू बनाई बजारीकरण भइरहेकोमा विगत 5 वर्षमा नेपालमा नै धुलो दुध कारखानाहरू सञ्चालनमा आई बढीमा दैनिक 2 लाख लिटर दुधको धुलो दुध र बटर बनिरहेको छ। उद्योगहरूले भुक्तानी गर्न नसक्नुको कारण उद्योगमा धुलो दुध र बटरको मौजुदता धेरै हुनु हो। गर्मी मौसमको सुरुवातसँगै दुध सङ्कलन घटी धुलो दुधको उत्पादन कम हुँदै गइरहेको र दुग्ध पदार्थको खपत पनि बढ्दै गएकोले दुधको रकम भुक्तानीको अवस्था सुधारोन्मुख रहेको जानकारी मन्त्रालयलाई छ।
मन्त्रालयमा सबै उद्यमीहरूको दुध रकम भुक्तानी केही महिनाभित्रै गरिसक्ने गरी प्रतिबद्धता समेत गरिसकेकोले समस्याको समाधान चाँडै नै हल गर्ने कुरामा विश्वास दिलाउन चाहन्छु। दुग्ध उद्योगहरूले किसानलाई दुध खरिद गरिसकेपछि 15-15 दिनमा दुध बापतको रकम भुक्तानी गर्दै आइरहेको थिए। यस सम्बन्धमा मन्त्रालयले सरोकारवालाहरूसँग समन्वय गरी यस्तो रकम तुरुन्त भुक्तानी गर्न अनुरोध गरिसकेको र यसमा ढिलाइ लगायत अन्यथा हुन गएमा प्रचलित कानुन अनुसार कारवाही बढाइने कुराको जानकारी गराइसकिएको अवस्था छ। सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानबाट किसानलाई दिनुपर्ने भुक्तानीको लागि संस्थानले रु 30 करोड ऋण लिई किसानको भुक्तानी गरिसकेको अवस्था छ। उक्त ऋणबाट समस्या समाधान नभएको जानकारी संस्थाबाट प्राप्त भएकोले संस्थानलाई थप ऋण लिनको लागि कारवाही अगाडि बढाउन निर्देशन समेत भइसकेको जानकारी गराउन चाहन्छु।
त्यस्तै छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निरन्तर रूपमा घटेको बजेटको सीमा र वृद्धि भएको मागलाई सन्तुलन कायम गर्ने गरी बजेट कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले मुलुकमा लगानी वातावरणलाई सहज बनाउनका लागि समयानुकूल कानूनहरू बनाउँदै लगिएको जानकारी दिनुभयो।
निरन्तर रूपमा घटिरहेको बजेटको सीमा र बढिरहेको माग समेतलाई सन्तुलन कायम गर्ने गरी कार्यक्रम तथा बजेट प्रस्तुत गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विकासका लागि नीतिगत स्थायित्व र कार्यविधिगत सरलीकरण गरी लगानी मैत्री वातावरण निर्माण गर्ने काममा मन्त्रालय निरन्तर प्रतिबद्ध रही तदनुरूप कार्य गर्दै आएको छ। नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037, खानी तथा खनिज पदार्थ ऐन 2042, कम्पनी ऐन 2063, विशेष आर्थिक क्षेत्र ऐन 2073, औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र उपभोक्ता हित संरक्षण ऐन 2075 लगायतका कानुनहरू कार्यान्वयनमा रहेका छन्। नेपालमा लगानीको वातावरणलाई सहज बनाउन विभिन्न 8वटा कानुन समावेश गरिएको केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी गरी प्रतिस्थापन विधेयक समेत सङ्घीय संसदमा पेश गरिएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2080, व्यापार लजिस्टिक नीति 2079 र व्यापार लजिस्टिक नीतिको कार्यान्वयन कार्ययोजना तथा व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्ययोजनाको प्रभावकारी कार्यान्वयन मार्फत व्यापार प्रवर्धनमा टेवा पुग्ने गरी कार्यक्रम कार्यान्वयन भइरहेको छ।
उहाँले बजेट मार्फत उपभोक्ता अदालत गठन र संयुक्त बजार अनुगमनलाई प्राथमिकतामा राखिएको उल्लेख गर्नुभयो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 4 किलो 504 ग्राम कोकिनसहित 4 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फल्स बटममा लुकाई कोकिन ओसार पसार गर्ने 4 जना नागरिकलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार जेठ 27 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका तान्जानियन नागरिक डोनाल्ड ज्याक्सन माबुगालाई ठमेल स्थित एक होटलबाट 18 क्याप्सुल कोकिनसहित पक्राउ गरिएको हो। उनले आफ्नो पेटभित्र थप क्याप्सुल रहेको बताएपछि अस्पताल लगी थप 77वटा कोकिनका क्याप्सुलहरू बरामद गरिएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। त्यस्तै जेठ 30 गते इमिरेट्सको उडानबाट ब्राजिल हुँदै काठमाडौँ आएकी बोलिभियन नागरिक लाउरा क्रुज टोकोनलाई विमानस्थल परिसरबाट 121वटा फेन्सी लुगाको बटनमा लुकाएर ल्याइएको 2 किलो 100 ग्राम कोकिनसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै असार 1 गते कतार एयरको उडान मार्फत नेपाल आएकी भेनेजुएलियन नागरिक साइमन एन्टोनियो अल्फोन्जो राडालाई काठमाडौँको एक होटलबाट कोकिनका 92 क्याप्सुल सहित पक्राउ गरिएको ब्युरोका प्रमुख वरिष्ठ उपरीक्षक आचार्यले बताउनुभयो।
नेपालबाट विभिन्न किसिमका लागु औषधहरू चाहिँ नेपालमा भित्रिने र यहाँबाट चाहिँ विभिन्न ठाउँमा ट्रान्जिट भएर जाने टेन्डेन्सीहरू अलिकति धेरै देखिएको थियो र यसै क्रममा चाहिँ हामीले केही दिन अगाडिदेखि नै तीनवटा कन्साइनमेन्टमा लगभग 4-4.5 केजीभन्दा बढी लागु औषध कोकेन नियन्त्रणमा ल्याएका छौँ र सोही घटनाको सम्बन्धमा जानकारी दिनको लागि चाहिँ हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यसमा विशेष गरेर 3वटा कन्साइनमेन्ट आएको थियो र यो ल्याउँदाखेरि चाहिँ यो ल्याउने समयमा चाहिँ विभिन्न मोडस युज गरेर, माध्यम युज गरेर त्यो ल्याएको फेला परेको थियो। त्यसमा चाहिँ विशेष गरेर दुईवटामा चाहिँ त्यो क्याप्सुल बनाएर शरीरमा निलेर लिएर आउने थियो भनेदेखि एउटा चाहिँ कपडाको मा चाहिँ फल्स बटमहरू युज गरेर त्यो कपडाको बटमभित्र नै कन्सिल गरेर ल्याएको अवस्थामा चाहिँ पक्राउ परेको छ।
अनुसन्धानका क्रममा प्रहरीले उक्त कोकिनका क्याप्सुलहरू डेलिभरी दिने क्रममा भारतीय नागरिक लालारू अत्सङ्गीलाई पक्राउ गरेको छ। उनले कोकिनका क्याप्सुलहरू नेपालबाट भारतको नयाँ दिल्लीसम्म लैजान लागेको अनुसन्धानबाट खुलेको ब्युरोले जनाएको छ। बरामद गरिएका लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी रु 15 करोड 76 लाख हुन आउने बताइएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालले महिला उम्मेद्वारलाई जित दिलाउने गरी आगामी निर्वाचनमा तयारी गर्नुपर्ने बताउनु भएको छ। नेपाल महिला संघले बिहिबार काठमाडौँमा आयोजना गरेको लैङ्गिक समानता अभिवृद्धिका लागि भावी कार्ययोजना निर्माण विषयक गोष्ठीमा बोल्दै सभापति देउवाले कंग्रेसका महिला उम्मेद्वारले कम जित्ने गरेको भन्दै आगामी निर्वाचनमा उनीहरूको जितको सुनिश्चितता हुने गरी तयारी गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालको राजनीतिक परिवर्तनमा महिलाहरूको ठूलो योगदान रहेको स्मरण गर्नुभयो। देउवालले समावेशी समानुपातिक रूपमा महिलाहरूलाई विभिन्न निकायमा उचित स्थान दिएकाले महिलाहरूको भूमिका सशक्त हुने विश्वास व्यक्त गर्नुभयो।
महिलाहरूलाई सशक्तिकरण मात्रै होइन, महिलाहरूको चाहिँ नेतृत्व विकास गर्ने काममा पनि जो तपाईँहरू अगाडि बढिरहनु भएको छ, यसको लागि म तपाईँहरूलाई धन्यवाद दिँदै यस कार्यक्रमका सभापति महोदय र उपस्थित महिला दिदीबहिनी तथा अरू नेपाली काङ्ग्रेसका साथीहरू, अहिले मैले बिचमै ठाउँ लिएको लागि माफी चाहन्छु। मैले अहिले कुनै पनि हालतमा 11 बजे संसद पुग्नुपर्ने भएको हुनाले 11 बजे यहाँबाट टाइम लाग्छ, त्यस कारण चाहिँ मैले जानुपर्ने भएको हुनाले माफी चाहन्छु। महिलाहरूको धेरै ठुलो चाहिँ नि योगदान रहेको छ नेपालको राजनीतिक परिवर्तनमा भनेदेखिलाई भोलिको दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा सबै ठाउँमा महिलाहरूलाई अहिले जो समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई ठाउँ दिएको छ, त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ नि भूमिका अझ बढी अझ प्रभावकारी हुने कुरामा, सशक्त हुने कुरामा मलाई विश्वास छ, अवश्य नै हुनेछ। र साथसाथै अर्को कुरा के भन्नु खोजेँ मैले भनेदेखिलाई महिलाहरूलाई हाम्रो पार्टीमा यो अन्तर्घातको रोग छ, यसबाट मुक्त गराउन सके भनेदेखिलाई महिलाहरूलाई अझ बढी चाहिँ नि जो मौका मिल्ने विश्वास लिएको छु मैले। र साथसाथै यो अहिले संसारभरि नै महिलाहरूको चाहिँ नि अधिकारका लागि, महिलाहरूको समावेशीकरणका लागि, समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठिरहेको छ। त्यही हिसाबमा नेपालमा पनि वास्तव भन्ने भनेदेखिलाई महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ, दुईपल्ट विद्या भण्डारीजी। भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यताका साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई। अरू कुराहरूको सम्बन्धमा महिलाहरूको चाहिँ यो कुरा उठेको छ कि चाहिँ महिलाहरूलाई अलग्गै सिटको व्यवस्था गर्नुपर्छ चुनावमा, नभए चाहिँ नि समस्या पर्छ भन्दाखेरि त्यो पनि गर्ने गाह्रो कुरा होइन, तर हाम्रो त महिला हारिहाल्छ, समस्या पर्छ फेरि।
त्यस्तै कंग्रेस नेता शेखर कोइरालाले पार्टीभित्रको अन्तर्घातलाई अन्त्य गर्दै बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पार्टीभित्र गठबन्धन गरे पनि कुनै शक्तिले कंग्रेसलाई हटाउन नसक्ने तर्क गर्नुभयो। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद लगायतका विषयमा कंग्रेसले गर्ने कुरा अरू दलले गर्न नसक्ने उहाँको भनाइ छ।
हामी गठबन्धन हाम्रो बीचमा गरौँ, नेपाली कङ्ग्रेसको बीचमा हामीले गठबन्धन गऱ्यौँ भने मलाई लाग्छ हामीहरूलाई कुनै पनि शक्तिले हामीहरूले हराउन सक्दैन। हामीहरूले अन्य दलहरूसित गठबन्धन गर्नै पर्दैन, किनभने हामीहरूले जुन राष्ट्रियताको बारेमा हामीले जुन कुराहरू राखेको छ, प्रजातन्त्रको बारेमा जुन कुराहरू हामी भन्छौँ, समाजवादका बारेमा हामीहरू जुन कुरा गर्छौँ, त्यो कुरा अन्य दलहरूले गर्दैन। दुई दिन पहिले एउटा मूर्धन्य कम्युनिस्ट नेता, अहिले सांसद हुनुहुन्न उहाँ, मन्त्रीहरू भइसक्नु भएको, उहाँले के भन्नुभयो भने तपाईँहरू कमजोर हुनुभयो, नेपाली कमजोर भयो भने, नेपाली कङ्ग्रेस कमजोर भयो भने देश अप्ठ्यारोमा पर्छ भन्ने कुरा अब हामीहरूले बुझ्यौँ, मैले त बुझेँ भनेर उहाँले भन्नुभयो। म नाम लिन्न, अत्यन्त सिनियर व्यक्ति हुनुहुन्छ, पहिले मलाई लाग्दैन थियो भन्नुभयो, उहाँ पनि झापैको हुनुहुन्छ, फेरि मलाई लाग्दैन थियो पहिले, तर अब मैले धेरै सोचेँ विचारेँ किन नेपाली कङ्ग्रेसलाई मान्छेले रुचाउँछन् भन्दाखेरि काम कम गर्ला नेपाली कङ्ग्रेसले, तर देशलाई खाल्डोमा हाल्न चाहिने दिँदैन भन्ने कुरा उहाँले भन्नुभयो।
त्यस्तै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धुमा कंग्रेसमाथि आरोपै आरोप आउँदा चुप लागेर बस्न नहुने बताउनुभयो। उहाँले सो प्रकरणमा कंग्रेसले कमिसन खाएर जग्गा बेचेको छ भन्ने फाइल खोलेर छानबिन समिति बनाउन एमाले अध्यक्ष केपी ओलीलाई चुनौती दिनुभयो।
केपी कमरेडले फेरि पनि भन्नुभयो कि गिरिबन्धु प्रकरणमा काङ्ग्रेसले 91 बिघा जग्गा बेचेर कमिसन खायो। त्यो केपी कमरेडमा रहेको अधिकतम आवेगको कुरा। यद्यपि म केपी कमरेडलाई श्रद्धा गर्छु, मेरो जिल्लावासी नेता हो। म मेरो जिल्लाको दुईटा नेतालाई तुलनात्मक रूपले सबैभन्दा बढी श्रद्धा गर्छु, थुप्रै नेता हुनुहुन्छ। एउटा नेता कृष्णप्रसाद सिटौला, जो मेरै जिल्लाको मेरै पार्टीको नेता हुनुहुन्छ। अर्को नेता मेरो पार्टीको होइन होला, तर मेरो राष्ट्रको हुनुहुन्छ, कमरेड केपी ओली। श्रद्धा गर्ने कुरामा म कहिले कम्प्रोमाइज गर्दिनँ, तर प्रश्न गर्ने कुरामा उत्तिकै लाग्छु कि 52 सालमा एमालेकै सरकार हुने, भूमि सुधार मन्त्री एमालेको हुने, 60 सालको सरकार सूर्यबहादुर थापाको हुने, भूमि सुधार मन्त्रीमा काङ्ग्रेस नहुने, 78 सालमा केपी ओलीकै टोटल सेट हुने, अनि त्यो गिरिबन्धुमा निर्णय हुँदा गर्दा यही तीनवटा सरकारको पालामा हुने, काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने। उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन। काङ्ग्रेस पछि काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति। अनि आवेग सँगसँगै अर्को तपाईँ के देख्नुहुन्छ भन्दा नैतिकताको ओह्रालो देख्नुहुन्छ, नैतिकता खडेरी परेको देख्नुहुन्छ। एउटा नयाँ दल आएको छ, नयाँ दल आउँदै गर्दा त नैतिकताको प्रश्नमा त हामीलाई घेरिनुपर्ने, हामीलाई प्रश्न गरिनुपर्ने। संसदीय छानबिन समिति बन्यो। कुनै बेला संसदीय छानबिन समिति बन्दै गर्दा डाक्टर रामशरण महतले राजीनामा दिनुभयो। संसदीय छानबिन समिति बन्दै गर्दाखेरि माओवादी पार्टीका नेता जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिनु। अहिले फेरि संसदीय छानबिन समिति बनेको छ, तर गृहमन्त्रीजीले राजीनामा त दिनुभएन। म राजीनामा माग्न उभिएको छैन। काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्ने कुनै निर्णय पनि गरेको छैन। काङ्ग्रेस माग्दैन पनि, किनभने हामी जान्दछौँ कि नयाँ दलको डिक्सनेरीमा प्रश्न छ, नयाँ दलको डिक्सनेरीमा आवेग छ, आक्रोश छ, के गरौँला भन्ने ऊर्जा पनि छ। म प्रशंसा पनि गर्छु, केही गरौँला भन्ने ऊर्जा पनि छ। तर आवेग भयो भने जस्तै, आक्रोश भए जस्तै नैतिकता छ कि छैन भनेर त हामी सोध्न चाहन्नौँ।
किनभने गाउँमा कसैको पनि घरमा कहाँ हिँडेको भन्दा मोही माग्न हिँडेको भन्दा जसको घरमा मोही मागे मोही पारेकै छैन उसको घरमा मोही माग्न गइँदैन। जसको डिक्सनेरीमा नैतिकता छ या छैन भनेर त्यही पार्टीभित्र प्रश्न उठिरहेको छैन। काङ्ग्रेस अगाडि उभिएर नैतिकताको कारण राजीनामा दिनुहोस् भनेर भन्दै भन्दै, तर महिला सङ्घले सोच्ने कुरा के हो भने आवेग जुन समाजमा छ त्यसलाई नियन्त्रण गर्न नेपाली महिलाहरूको बिचमा एउटा नवीन लहर, शान्ति स्थापनाको नवीन लहर एउटा स्थापित सुरु गर्न जरुरी छ।
उहाँले सहकारी प्रकरणमा छानबिन समिति बनेपछि गृहमन्त्रीले राजीनामा नदिएर नैतिकता नराखेको जिकिर गर्नुभयो। यद्यपि उहाँले कंग्रेसले गृहमन्त्रीको राजीनामा भन्ने माग नगरेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराउनु भएको छ। बिहिबार बसेको बैठकमा उहाँले भारत भ्रमणका बारेमा जानकारी गराउनु भएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री प्रचण्डले गत जेठ 27 र 28 गते भारतको भ्रमण गर्नुभएको हो। उक्त भ्रमण कुनै पूर्व निर्धारित कार्यसूचीका आधारमा नभई फरक ढङ्गको भएको उहाँले स्मरण गराउनुभयो। यसअघि भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा नेपालका तर्फबाट प्रधानमन्त्री जाने गरेकाले यसपटकको शपथमा आफू गएको उहाँले बताउनुभयो। भ्रमणका क्रममा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, विगतमा भएका सम्झौताको प्रभावकारी कार्यान्वयन, सीमा लगायतका विषयमा छलफल गर्ने, पञ्चेश्वर अरुण आयोजनाको कार्यान्वयन लगायतका विषयमा भारतीय प्रधानमन्त्रीसँग कुराकानी भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले भ्रमणका क्रममा भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिएको जानकारी दिनुभयो।
उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रहरू, यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ, संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो। मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। त्यसैगरी 2081 ज्येष्ठ 28 गते तदनुसार 10 जुन 2024 का दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग मेरो र मेरो डेलिगेसनका अन्य सदस्यहरूको राष्ट्रपति भवनमा शिष्टाचार भेट भयो। भेटका अवसरमा नेपाल र भारत बीचको सदियौँ पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप बलियो बनाउने बारेमा छलफल भएको थियो।
प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको स्विजरल्यान्ड र जर्मनी भ्रमणका विषयमा पनि सदनमा जानकारी गराउनु भएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनामा प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा बैठकमा आफ्ना मन्त्रालयमाथि विनियोजित बजेटका सन्दर्भमा आएका जिज्ञासाको जवाफ दिँदै मन्त्री शर्माले सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका मन्त्रालय सम्बद्ध विषयहरूको कार्यान्वयन र तोकिएका सूचकहरूको लक्ष्य प्राप्तिका लागि एकीकृत कार्ययोजना तयार कार्यान्वयनमा ल्याउने समेत बताउनुभयो। उहाँले प्रेस काउन्सिल नेपालको पुनर्संरचना गर्ने गरी मिडिया काउन्सिल विधेयक र सार्वजनिक सेवा प्रसारण विधेयक सम्मानित सदनमा छलफलको क्रममा रहेको र राष्ट्रिय आम सञ्चार विधेयक तर्जुमाको अन्तिम चरणमा रहेको जानकारी दिनुभयो। त्यस्तै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्दै लैजान विधेयक तर्जुमाको अन्तिम चरणमा रहेको उहाँले बताउनुभयो। उहाँले नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्ने र आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउन आगामी आर्थिक वर्षलाई प्रारम्भ वर्षको रूपमा लिई आवश्यक तयारी थालनी गर्ने जिकिर गर्नुभयो। सूचना प्रविधि क्षेत्रमा आगामी 10 वर्षमा 30 खर्बको निर्यात र 10 लाखको रोजगारी सिर्जना हुनेमा विश्वस्त रहेको उहाँले बताउनुभयो। उहाँले सार्वजनिक सेवा प्रवाहलाई छिटो, सरल, सहज र पारदर्शी बनाई प्रभावकारी सेवा प्रवाहको लागि एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा सबै संघीय मन्त्रालय र लुम्बिनी प्रदेशका सबै मन्त्रालयहरू आबद्ध भएको उल्लेख गर्नुभयो। साइबर आक्रमणको पहिचान, रोकथाम र प्रतिकार्य गर्दै उत्थानशील साइबर स्पेस तयार गर्ने उद्देश्यका साथ राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरिएको उहाँले बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत विषयहरूमा केही आफ्ना धारणाहरू राख्नुभएको छ। ती विषयहरूलाई मैले यहाँ सम्बोधन गर्ने प्रयत्न गर्नेछु। मान्य सभामुख महोदय, सूचना प्रविधिको क्षेत्रमा विकसित नवीनतम प्रविधिहरूको अधिकतम उपयोग गर्ने, यस क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यातयोग्य सूचना प्रविधि उद्योगको विकास गर्ने, सूचना प्रविधिको क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्ने तथा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी विकासको आधारस्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यका साथ आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएकोमा हामी सबै विदितै छौँ। सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। मन्त्रालयको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट मूलत आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र, मुद्रण गरी 6वटा क्षेत्रमा आधारित रहेको छ। नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्ने र आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउन आगामी आर्थिक वर्षलाई प्रारम्भ वर्षको रूपमा लिई तदनुरूपको तयारीको थालनी गरिनेछ। सोह्रौँ योजनाले पनि सूचना प्रविधिको क्षेत्रलाई रूपान्तरणकारी क्षेत्रको रूपमा उच्च महत्त्व दिएकोले सरकारले निजी क्षेत्रसँग साझेदारी गरी यस क्षेत्रमा रोजगारी सिर्जना गर्दै सेवा निर्यात गर्ने वातावरण निर्माण गर्नेछ। सूचना प्रविधि दशकलाई राष्ट्रिय प्राथमिकता र अभियानका साथ अगाडि बढाउन तिनै तहका सरकार, निजी क्षेत्र र सम्बद्ध व्यवसाय समेतको बृहत सहभागितामा 10 वर्षीय मार्गचित्र तयार गरी कार्यान्वयन गरिनेछ। मलाई विश्वास छ यस अभियानमा सबै निकाय, संस्था र क्षेत्रबाट अपनत्वका साथ पूर्ण सहयोग प्राप्त हुनेछ। सूचना प्रविधि क्षेत्रबाट अरबौं रुपियाँको निर्यात गर्न सकिने तथ्य विभिन्न अध्ययनले देखाएका छन्। निजी क्षेत्रसँगको छलफल समेतका आधारमा आगामी 10 वर्षमा 30 खर्बको निर्यात र 10 लाखको रोजगारी सिर्जना हुनेमा विश्वस्त छौँ। सरकारले अगाडि बढाएको सूचना प्रविधि दशक अभियानबाट निजी क्षेत्र अत्यन्तै उत्साहित भएको छ। सरकारले उपयुक्त व्यावसायिक वातावरण सिर्जना गरी निजी क्षेत्र एवं विश्वविद्यालय लगायतका प्राज्ञिक क्षेत्रहरूसँगको सहकार्यमा सूचना प्रविधि सम्बन्धी सेवाको उत्पादन र निर्यातको प्राथमिकताका साथ सञ्चालन गर्नेछ। नीति तथा कार्यक्रम र विनियोजित बजेट बीचको तादात्म्यता नहुँदा नीतिमा लिएका लक्ष्य प्राप्ति हुन सक्दैनन् कि भन्ने मान्यज्यूहरूबाट धारणा व्यक्त भएको छ। यस सम्बन्धमा नीति तथा कार्यक्रमले लिएका लक्ष्य प्राप्तिको लागि मन्त्रालयले विनियोजित बजेटको दक्षतापूर्ण उपयोग गर्नेछ। मातहतका संस्थाहरूमा रहेको आन्तरिक स्रोतको परिचालन निजी एवं व्यावसायिक क्षेत्रमा साझेदारी मार्फत कार्यक्रम कार्यान्वयन गरी अधिकतम लक्ष्य हासिलको प्रयत्न गरिनेछ।
त्यस्तै उहाँले साइबर सुरक्षा सम्बन्धी विधेयक तर्जुमा भइरहेको समेत जानकारी दिनुभयो।
सन् 2025मा सगरमाथा आधार शिविरमा विश्व सेफ सम्मेलन आयोजना हुने भएको छ। ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन अफ नेपालले बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सन् 2025को मे महिनामा सगरमाथा आधार शिविरमा विश्व सेफ सम्मेलन आयोजना गर्ने घोषणा गरेको हो। कार्यक्रममा प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले नेपाली परम्परागत खानालाई विश्वमा चिनाउनका लागि सगरमाथा आधार शिविरमा हुने विश्व सेफ सम्मेलनले मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकको परम्परागत खानाहरूको प्रवर्धनमा सरकारले आवश्यक भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। उपसभामुख राणाले जलवायु परिवर्तनको असर नेपाली परम्परागत खाना उत्पादनमा परेको उल्लेख गर्नुभयो।
मनाङतिर अब मनाङ होटेल भएको हुनाले मनाङका हरेक अर्ग्यानिक फुडहरू र त्यहाँका रैथाने फुडहरू बनाउनुहुन्छ र यसरी हामीले घर घरै रैथाने हाम्रा खानाहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो। अहिले मैले ठेक्की देख्दै थिएँ यहाँनिर, मलाई कति ती पुराना मेरा बुवा मेरा पुर्खाले प्रयोग गरेका भाँडाहरू हामीले जुन यो थिमीहरूमा देख्नु भएको छ, जम्मै नेचुरल पटहरू, हामीले रैथाने फुड सँगसँगै हाम्रा प्रयोग गर्ने भाँडाहरू पनि रैथाने हुनु पर्यो, यहीँ प्रड्युस गरेको यहीँ उत्पादन गरेको हुनुपर्छ। त्यहाँनिर मैले अहिले पनि म मेरो सचिवालयमा पनि मैले ती माटोका भाँडोहरू प्रयोग गर्छु। हामी माटोबाट आयौँ, माटोमै बिलाउने हो। हामी होल मानव जाति नै हामी चाहिँ के अरे प्रकृति हौँ र माटो हौँ, माटोको एउटा अंश हौँ, हामी पृथ्वी हौँ, आकाश हौँ। त्यो कुरा भुल्नु हुँदैन। हामी जहिले पनि अहिले आधुनिकतामा ढल्किने हिसाबले विभिन्न रोगहरू निम्ताइरहेका छौँ, तर हामीमा भएका कैयौँ के अरे रैथाने पौष्टिक आहारहरू त्यसलाई हामीले बिर्सिरहेका छौँ। यहाँले जुन यो प्रोग्राम गर्नुभएको छ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वास्तवमा सरकारले यसलाई प्रमोट गर्नुपर्छ। सरकारले आफ्नो अभिन्न अङ्गको रूपमा यसलाई चाहिँ के अरे यो हाम्रो रैथाने खानाहरूको लागि चाहिँ अब हामीले चाहिँ के अरे प्रमोट गर्नुपर्छ। तर धेरै हाम्रा मान्य सांसदज्यूहरूले पनि रैथाने खानाका कुराहरू गरिरहनु भएको छ। हाम्रा हिमालहरू पहाडहरूमा जुन रैथाने खानाहरू उत्पादन हुन्थ्यो, आज जलवायु परिवर्तनको कारणले गर्दा हाम्रा त्यहाँका लोकल खानाहरू उत्पादन भइरहेको छैन र हामी हेलिकप्टरमा त्यहाँ चाहिँ फुड सेक्युरिटीको लागि त्यहाँ हाम्रा नेपाली पर्खिराख्नु भएको छ। हामीले त्यहाँका रैथाने खानाहरूलाई कसरी उत्पादनमूलक बनाउने भन्ने कुरामा सरकारले जोरदार के अरे जोरदार हामीले चाहिँ एउटा कार्यक्रमहरूको लाइनमा चाहिँ छलफल गरेर संसदमा छलफल गरेर एउटा कानुन बनाएर यसमा चाहिँ हामीले चाहिँ लागू गर्नलाई, कार्यान्वयन गर्नलाई सबैजनाको चाहिँ साथ चाहिन्छ। सरकारले मात्रै होइन, तपाईँहरू सम्पूर्ण। म त के भन्न चाहन्छु भने आज जति पनि सम्मानित व्यक्तिहरूले जुन काम गर्नुभएको छ, यहाँले जुन सम्मान गर्नुभयो त्यति व्याख्या त गर्नु भएन, तर पनि म केही सम्मानित व्यक्तिहरूलाई चिन्छु। उहाँले आफ्नो देशप्रति, आफ्नो धर्म संस्कृति, आफ्नो सार्वभौमताको लागि के गरिराख्नु भयो? हाम्रो सार्वभौमता, हाम्रो सोभरेनिटी भनेको के हो त भन्दाखेरि जस हाम्रो आनीले लगाउनु भएको ड्रेस त्यो हाम्रो नेपालीपन हो। त्यसै गरेर हाम्रो हरेक सम्प्रदायका जुन हाम्रो भाषा, कल्चर, ड्रेसहरू छ र खानाहरू छ, त्यो हाम्रो सोभरेनिटी हो, हाम्रो सार्वभौमता हो। त्यो कुरालाई हाम्रो पहिचान हो, त्यो कुरालाई भुल्नु हुँदैन। र आज यहाँले यो जुन प्रोग्राम गर्नुभयो र सम्मानित गर्नुभयो, आज हाम्रो देश हरेक इन्डिभिजुअल व्यक्ति, हरेक नेपालीहरूको योगदानले र यहाँभित्र भएका नेपाली अथवा देश विदेशमा छरिएर बसेका नेपालीहरूले आफ्नो देशलाई के अरे एउटा नाम र शान दिने काम गरिरहनुपर्छ।
कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि कोशी प्रदेशको 14वटै जिल्लामा ट्राफिक सप्ताह सुरु गरिएको छ। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको संयुक्त आयोजनामा सुरु भएको ट्राफिक सप्ताहमा ट्राफिक नियम र सडक अनुशासन पालना गराउन सचेतना कार्यक्रमहरू सञ्चालन गर्नका साथै अनुगमन र कारबाही गरिने बताइएको छ। ट्राफिक सप्ताह कार्यक्रमको बिहिबार विराटनगरमा उद्घाटन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सडक दुर्घटनालाई 50% घटाउने गरी काम गर्नुपर्ने बताउनुभयो। उहाँले सडक दुर्घटना र त्यसबाट घाइते हुनेको अवस्था भयावह भएकाले यसको न्यूनीकरण गर्न व्यक्ति आफै सचेत हुनुपर्ने धारणा राख्नुभयो।
अब आउँदो वर्ष कोशी प्रदेशमा यातायात दुर्घटनाको सङ्ख्या पनि 50% हामी घटाउनेछौँ। मानव मृत्युलाई पनि हामी एकदम न्यून गर्नेछौँ, होइन, मानव मृत्यु आदि गर्छौँ भन्ने भन्दा न्यून गर्नेछौँ भनेर त्यसलाई पनि अहिलेको भन्दा आधा सङ्ख्यामा झार्ने प्रयास गरौँ हाम्रो पहल प्रयासले। अर्को चाहिँ दुर्घटनाबाट हुने घाइतेको सङ्ख्या चाहिँ अझ हाम्रा लागि त्यो भयावह छ। हरेक वर्ष हुने हजारौँ दुर्घटनाले दसौँ हजार मान्छेहरू घाइते भइरहेका छन्, अपाङ्गता बढिरहेको छ। यसले गर्दाखेरि यसलाई पनि न्यून गर्ने गरी कमसेकम हाम्रो कमिटमेन्ट यो 81 साल अथवा 81-82 के भनिन्छ आर्थिक वर्ष, यो भित्र हामीले हाम्रा सडक दुर्घटनालाई न्यूनीकरण गर्ने कुरामा हामी 50% तल झार्छौँ भन्ने एउटा कमिटमेन्ट चाहिँ आज गरौँ। अब यो कमिटमेन्टले मात्रै हुँदैन, कमिटमेन्टमा फेरि हाम्रो पनि केही दायित्वहरू छ। प्रदेश सरकारको दायित्व अथवा आन्तरिक मामला प्रदेश सरकारले साधन स्रोतलाई पनि केही बढाउने, नेपाल प्रहरीले ट्राफिक व्यवस्थापनका लागि जनशक्ति पनि केही बढाउने र अरू केही साधन स्रोत बढाएर हामीले न्यून गर्ने कुरा गरौँ भन्ने मेरो एउटा पहिलो प्रस्ताव छ। यस कुरालाई हामीले यो वर्षबाट लागू गरौँ।
कार्यक्रममा प्रदेश सरकारले उपलब्ध गराएको ट्राफिक सामग्री मुख्यमन्त्री कार्कीले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रहरी उपरीक्षक सरोज पौडेललाई हस्तान्तरण गर्नुभयो भने ट्राफिक व्यवस्थापनमा सहयोग गर्ने 7 जनालाई सम्मानित समेत गरिएको थियो।
नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले आवश्यक कानून बनाएर व्यवसायीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँको माइती घरमा क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनरत क्रसर व्यवसायीहरूको धरनामा पुगेर ऐक्यबद्धता जनाउँदै चौधरीले आवश्यक कानून बनाएर व्यवसायीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा जोड दिनुभएको हो। आफ्नो कुर्सी जोगाउने खेलमा मात्रै सरकारको ध्यान रहेकाले धेरैका मागहरू अलपत्र अवस्थामा रहेको उहाँले बताउनुभयो। उहाँले सदनबाट पनि क्रसर व्यवसायको माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराएको जिकिर गर्नुभयो। चौधरीले आन्दोलनरत पक्षसँग वार्ता र छलफल सुरु गर्न पनि आग्रह गर्नुभयो।
केही दिनदेखि सरकार अलि मैले के गर्नुपर्ने हो, हामीले के गर्नुपर्छ, नेपालमा पुँजीपतिहरूको सङ्ख्यामा कसरी वृद्धि गर्ने, राजस्वको दायरा कसरी बढाउने, यो भन्दा पनि आफ्नो कुर्सी जोगाउने, कुर्सी बचाउने खेलमा मात्रै सरकार रहेको कारणले यस्ता धेरै उद्योगी पेसासँग जोडिनु भएको, व्यवसायसँग जोडिनुभएका धेरैका मागहरू अल्पत्र अवस्थामा छ। यद्यपि यसलाई कुनै न कुनै हालतमा यसलाई चाँडोभन्दा चाँडो यसलाई सम्बोधन गर्नुपर्छ। अब हिजो पनि म सम्बन्धित धेरैलाई टेलिफोन मार्फत यदि यसलाई सम्बोधन गर्न सक्नु भएन भने यसले फरक खालको रिजल्ट दिन्छ। सधैँभरि यहाँहरूको साथमा रहनेछौँ र फेरि पनि भन्छु, एक महिनाभित्र यो सधैँभरिको लागि राम्रो कानुन बनाएर यसलाई व्यवस्थित बनाउने कुरामा सरकार अगाडि बढ्छ, लाग्छ। र अब चाँडै के के कस्ता कस्ता जुन यहाँहरूको मागपत्र छ त्यो मात्रै माग राख्ने कि योभन्दा धेरै अथवा फरक तरिकाले माग राख्ने, एक खालको सल्लाह गर्ने, वार्ता गर्ने, त्यो समेत यहाँले सरसल्लाह गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
क्रसर बालुवा तथा खानी उद्योग नियमअनुसार नवीकरण नगरिएको भन्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघ निरन्तर आन्दोलनमा छ। उनीहरूले दूरी सम्बन्धी मापदण्ड 2077 अव्यवहारिक भएकाले खारेज गर्नुपर्ने र 2079 माघ 11 गते मन्त्रीपरिषदको ढुङ्गा गिटी सम्बन्धी भएको निर्णय कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। उदयपुरको कटारी नगरपालिका 5 मा निर्माण भएको प्राकृतिक स्रोत व्यवस्थापन कलेजको शैक्षिक भवन निर्धारित समयभन्दा 5 महिना अघि नै सम्पन्न भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय मार्फत 6,49,04,000मा 2080 वैशाख 26मा सम्झौता भएको शैक्षिक भवन निर्माण कम्पनीले 5 महिना अघि निर्माणको काम सम्पन्न गरेको हो। 18 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने जिम्मा पाएको कामाख्या कन्स्ट्रक्सन प्रणालीले कलेजको 12 कोठाको 3 तले भवन 5 महिना अघि सम्पन्न गरेर उदाहरणको पात्र बनेको हो। निर्माण समयभन्दा 5 महिना अगाडि नै भवन निर्माण सम्पन्न गरेकोमा निमित्त क्याम्पस प्रमुख राजीव जोशीले निर्माण कम्पनीका प्रोपाइटर समुद्र लामिछानेलाई धन्यवाद दिनुभयो। क्याम्पसको आफ्नै भवन नहुँदा वर्षौंदेखि उदयश्री क्याम्पसको भवनमा पठन पाठन हुँदै आएको थियो। नयाँ भवन निर्माण भएसँगै विद्यार्थीहरूले अत्याधुनिक भवनमा बसेर अध्ययन गर्न पाउने भएका छन्। काभ्रेको धुलिखेल नगरपालिकाले आर्थिक वर्ष 2081-82 सालको वार्षिक बजेट नीति तथा कार्यक्रम तथा विधेयकहरू पास गरेको छ। अघिल्लो आर्थिक वर्षमा प्रस्तुत गरिएको बजेटमा 10 करोड कम बजेट प्रस्तुत गरिएको छ। नगर प्रमुख अशोक ब्यान्जुले आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो भने उपप्रमुख निराजन जङ्गमले आर्थिक वर्ष 2080-81 को यथार्थ स्थिति समीक्षा सहितको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
मेन्टरिङ र शैक्षिक गुणस्तर सुधारका लागि निवृत्त शिक्षक अध्यापकको विशिष्ट सिप दक्षतालाई अनुभव हस्तान्तरणको माध्यमद्वारा उपयोग गर्नेछ। कक्षा 11-12 का विद्यार्थीलाई पर्यटन व्यवसाय तथा उद्यमीसँग व्यवसायको चुनौती र अवसर सिक्ने गरी परियोजना कार्य सञ्चालन गरी विद्यालयलाई सहजीकरण प्रोत्साहित गराउनुका साथै कक्षा 9 र 12 का विद्यार्थी पर्यटन उद्योगीसँग एक दिनको कार्यक्रम सञ्चालन गर्नेछ। होटल व्यवसायी सङ्घको सहकार्य विद्यार्थीलाई खानाको परिकार निर्माण सम्बन्धी सिप सिक्न होटलको सेफसँग एक दिन कार्यक्रम सञ्चालन गर्नेछ। विज्ञान तथा गणित सामग्री प्रदर्शनी र विद्यालय तहको शैक्षिक मेला आयोजना गर्नेछ।
कालमा जनप्रतिनिधिहरूको रूपमा जिम्मेवार वहन गर्ने अवसर प्राप्त भई आज तेस्रो वर्षको यस गौरवपूर्ण सभामा उपस्थित हुन पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ।
हामीलाई यस प्रकारको सुनौलो अवसर प्रदान गर्नु।
नगर प्रमुख अशोक ब्यान्जुले क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेटको बाँडफाँड र स्रोत व्यवस्थापनको अनुमान सभा समक्ष पेश गर्नुभएको थियो। आगामी वर्षको क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 1 अर्ब 5 करोड 95 लाख 25 हजार रुपियाँ विनियोजन गरिएको छ। कुल विनियोजन मध्ये चालु खर्चतर्फ 67 करोड 48 लाख 53 हजार अर्थात् 63.69%, पुँजीगत खर्चतर्फ 37 करोड 76 लाख 72 हजार अर्थात् 35.65% र वित्तीय व्यवस्थातर्फ 70 लाख अर्थात् 0.66% रहेको जानकारी गराउनुभयो। एक वडा एक डिजिटल विद्यालय विकास गरिने परियोजना र प्रयोगात्मक मूल्याङ्कनका लागि एक विद्यालय एक सार्वजनिक स्थल संरक्षण कार्यक्रम सञ्चालन गरिने उल्लेख गरिएको छ। यस्तै चालु आर्थिक वर्षमा धुलिखेल नगरपालिकामा 7342 घरधुरीमा व्यवस्थित खानेपानी सुविधा पुगेको नगर प्रमुख ब्यान्जुले बताउनुभयो। धुलिखेलको पर्यटन प्रवर्धनका लागि विद्यालय पर्यटन सचेतना कार्यक्रम तथा टुरिज्म क्लब गठन गरी पर्यटन प्रवर्धनलाई टेवा दिइने उल्लेख गरिएको छ। कृषकहरूलाई कृषि कार्यमा अभिप्रेरित गर्न साथै कृषि पेसालाई आधुनिक, सहज तथा प्रविधि मैत्री बनाउन 50% अनुदानमा हाते ट्र्याक्टर, स्प्रेयर, धान काट्ने मेसिन, आलुको ड्याङ उठाउने कुटानी पिसानी मेसिन वितरण गरिने उल्लेख गरिएको छ। आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा क्यान पदाधिकारीहरूले स्वागत गरेका थिए। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले 4 खेल खेलेकोमा 3वटामा हार तथा 1 खेल बराबरी खेलेको थियो। नेपालले अमेरिकामा 2 खेल र वेस्ट इन्डिजमा समान 2 खेल खेलेको थियो। अमेरिकामा भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। त्यस्तै श्रीलङ्का विरुद्धको दोस्रो खेल वर्षाका कारण रद्द भएसँगै दुवै टोलीले समान 1-1 अङ्क बाँडेका थिए। त्यसपछि वेस्ट इन्डिजमा भएको दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल 1 रनको अन्तरले पराजित भएको थियो। त्यस्तै समूह चरणको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित भएसँगै नेपालको विश्वकप यात्रा समाप्त भएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आईसीसी टी20 विश्वकपमा तुलनात्मक रूपमा ब्याटिङ कमजोर देखिएको बताएका छन्। नेपाल क्रिकेट संघले बिहिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा कप्तान पौडेलले बलिङमा नेपालले धेरै राम्रो गरे पनि विश्वकपमा तुलनात्मक रूपमा ब्याटिङ कमजोर देखिएको बताएका हुन्। यद्यपि उनले पिचको कन्डिसनले पनि ब्याट्सम्यानले चाहे जस्तो प्रदर्शन गर्न नसकेको जिकिर गरे। आईसीसी टी20 विश्वकप अन्तर्गतका अन्य खेलहरूमा पनि पिचकै कारण धेरै रन बन्न नसकेको उनको भनाइ छ। कप्तान पौडेलले दक्षिण अफ्रिका विरुद्धको खेलमा जितको नजिक पुगेर अन्तिम रन बनाउन नसक्दा निकै दुःख लागेको बताए। नेपाली टिमलाई अनुभवको धेरै खाँचो रहेकाले आगामी दिनमा बलियो राष्ट्रहरूसँग खेल्ने वातावरण सिर्जना गर्नुपर्ने उनको भनाइ छ। उनले फिल्डिङमा पनि केही समस्या देखिएको जिकिर गरे।
फर्स्ट गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो। हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो, क्वालिफाई गर्नुपर्छ। फर्स्ट गेम स्टार्ट गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिममा कन्फिडेन्स थियो र I think त्यो कन्डिसनले गर्दा स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जस्तो गेमहरू लो स्कोरिङ भइरहेको छ। सो I think ब्याट्सम्यानको लागि च्यालेन्ज थियो र फर्स्ट गेममा पनि I think fight हामीले दिएकै हो होइन। अनि त्यसपछि सेकेन्ड गेममा I think almost line cross गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने। सो I think त्यो त्यहाँ चाहिँ मिस हुन पुग्यो र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा अब त्यो एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन। र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि I think बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट the tournament र त्यो चाहिँ एउटा पोजिटिभ छ। एकदम राम्रो छ अनिललाई, किनभने अनिललाई धेरै जस्तो ओपनिङ गरिराख्नु भएको थियो होइन, र डोमेस्टिक गेम्सहरूमा ओपनिङ गरिराख्नु भएको छ अनिल दाइले पनि। सो I think त्यो पनि कम्बिनेसन एकदम राम्रो हो। र जुन हिसाबको हाम्रो टिम थियो, I think best 11 र बेस्ट 15 प्लेयर्सहरूलाई हामीले लिएर गएको थियौँ वर्ल्ड कपमा र हामी ब्याक गर्छौँ त्यो डिसिजनलाई। लास्ट 1.5 इयरदेखि टियुमा हेर्नु अथवा कुनै पनि गेम्सहरूमा हेर्नु, एज अ ब्याटिङ युनिट जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्। So I think as a batting unit सबैले स्टेप अप गरेछन् र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 त्यो लो स्कोरिङ गेमहरू भइरहेछ। सो I think ब्याट्सम्यानलाई challenge थियो होइन त्यो कन्डिसनमा।
सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी टियुमा कन्डिसन आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई। र I think त्यो कन्डिसन बलर्सहरूलाई एकदम फेभरेबल थियो। सो त्यसले गर्दा बलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन। सो I think त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बलर्सलाई फाइदा हुन्छ त्यो बलर्सले ब्याक गर्छन् र जहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ त्यो ब्याट्सम्यानले ब्याक गर्छ टिमलाई। सो I think र फिल्डिङको कुरा गर्दाखेरि I think fielding अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अब अझै मिहिनेत गरेर हामी फेरि कमब्याक गर्नेछौँ। But having said I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ, किनभने स्विमिङ कन्डिसनमा, सिमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरिरहेको छौँ मिडियम पेसर्समा। अलिकति भनौँ न, अलिकति भन्दा पनि अब धेरै नै डिसपोइन्टमेन्ट थियो त्यो दिन होइन। स्पेसली लगभग लगभग गेम जितिसकेका थियौँ, बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन। डिसपोइन्टमेन्ट सबै टिममा थियो र I think फ्यान्सहरू सबैजना निराश थिए होइन। सो I think obvious छ, त्यो यति क्लोज एन्काउन्टर हार्नु पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छ। But still as a team हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ। श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, बट स्टिल साउथ अफ्रिका, बङ्गलादेश सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन। र आउने एक गेम मात्र होइन, साउथ अफ्रिका त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरै टिमलाई। एज अ ब्याटिङ युनिट अझै राम्रो ब्याटिङ गर्नु पनि एकदम जरुरी थियो, स्पेसली टप अर्डर ब्याट्सम्यानले, किनभने 116 टार्गेट थियो, 100 एन्ड अड रन्सको टार्गेट थियो। I think त्यो टार्गेटहरूमा चाहिँ I think ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो खासमा होइन। सो त्यो लास्टसम्म गेम जानु पुग्यो र एज अ ओपनर ब्याट्सम्यानले स्ट्यान्ड पनि दिएको थियो होइन, ओपनिङ स्ट्यान्ड त्यहाँ, त्यसपछि पनि अलिकति भनौँ न विकेट्सहरू क्लस्टरमा गयो। सो त्यसले गर्दा केही गाह्रो भयो लास्टमा। So as a batting unit I think त्यहाँ चाहिँ हामीले मिस गर्न पुग्यौँ। एक्सपोजर भन्दा पनि कन्डिसन गाह्रो थियो, स्पेसली सर्फेस गाह्रो थियो, अनइभन बाउन्स थियो होइन। र एक्सक्युज भन्दा पनि I think त्यो सर्फेस एकदमै गाह्रो, सबैको लागि च्यालेन्जिङ थियो, किनभने कुनै पनि स्कोर हेर्नु युएसएको न्युयोर्कमा, डालसमा कहीँ पनि भनौँ न एक दुई गेम बाहेक सबै गेम एकदम च्यालेन्जिङ थियो। सो सर्फेस गाह्रो त्यो भनौँ न एक्सपोजरको भनौँ न लास्ट 1.5 इयरदेखि हामी गेम खेलिरहेछौँ। सो त्यो एक्सपोजर छ, बट स्टिल त्यो सर्फेसले गर्दा अलिकति च्यालेन्जिङ थियो। बट स्टिल त्यो भन्दाखेरि I think त्यो स्टेप अप गर्न एकदम जरुरी थियो एज अ ब्याटिङ युनिट, मैले अघि नै भनिसकेँ। सो एज अ ब्याट्सम्यान चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने थियो। I think mainly चाहिँ राम्रो टिमहरूसँग खेल्न एकदम जरुरी छ, स्पेसली हामीभन्दा बेटर टिम्सहरूसँग, स्पेसली श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका जोसँग पनि बाइलेटरल सिरिज अथवा बाहिर गएर सिरिजहरू खेल्न एकदम जरुरी छ जस्तो लाग्छ होइन। किनभने हामी होममा एकदमै राम्रो गरिरहेको छौँ लास्ट 1.5 इयरदेखि, होम कन्डिसन एकदम राम्रो, ब्याटिङ बलिङ सबै कुरा राम्रो गरिरहेको छौँ। सो I think बाहिरको कन्डिसनमा त्यति बेस्ट दिन पाएको छैनौँ अहिलेसम्म। सो I think त्यो एक्सपोजर एकदम जरुरी छ र त्यही हो क्यानसँग बसेर त्यो विषयमा छलफल गरेर त्यसपछि चाहिँ डिसिजन लिने। र I think प्लेयर्सहरूलाई बाहिर एक्सपोजर त्यो पनि एकदम इम्पोर्टेन्ट हो, इन्डिभिजुअल प्लेयर्सहरूलाई बाहिर गएर भनौँ कुनै पनि डोमेस्टिक गेम्स खेल्ने। सो I think त्यो एरियाहरूमा इम्प्रुभ गर्न सकिन्छ र त्यहाँ चाहिँ अलिक मिस हुन पुग्यो होइन। र त्यो बाहेक भनौँ न जुन हिसाबले हामी वर्ल्ड कपभरि नै खेल्यौँ, सो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई होइन। अनि हामी सबैलाई प्राउड फिल गरे जस्तो पनि लाग्छ मलाई। मन मात्र कहाँ जितिरहेछौँ र वर्ल्ड कपमा हामी पुग्यौँ त, क्वालिफायर जितेको र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्लुसीको 12मा 11 गेम पनि जितेको छौँ। So I think as a professional भनौँ न स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने भन्ने हुँदैन, स्पेसली स्पोर्ट्समा जहाँ चाहिँ मलाई के फिल हुन्छ, जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज अ क्रिकेटिङ क्यारियरमा। So I think for last 2 इयर्समा हामीले सबै कुरा अचिभ गरेको जस्तो लाग्छ र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्थ्यौँ as a batting unit. So त्यहाँ चाहिँ मिस भयो र ओभरअल टुर्नामेन्टको वर्ल्ड कपमा हेर्नुहुन्छ भने I think हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई। एज अ प्लेयर हामी सबैजनाको लागि एकदम ठुलो मोटिभेसन हो होइन, स्पेसली जुन हिसाबले यहाँदेखि सपोर्ट गरिराख्नु भएको थियो होइन, र डालसमा र फ्लोरिडा पानी पर्दा पनि आएर सपोर्ट गर्नुभयो धेरै जसोजनाले होइन। सो I think त्यो हेर्दाखेरि एकदमै ठुलो मोटिभेसन हाम्रो लागि र हाम्रो लागि एकदम रेस्पोन्सिबिलिटी पनि हो राम्रो गर्नको लागि। सो र I think त्यो साउथ अफ्रिका गेममा सबैजना भनौँ न निराश पनि हुनुभएको होला। सो I think हामी पनि त्यतिकै नै डिसपोइन्ट थिएँ होइन, स्पेसली। सो I think अब त्यो त्यो पार्ट भइसक्यो। सो आउने दिन आउने गेम्सहरूमा हामी अझै बेटर गर्नेछौँ र सबैजनालाई प्राउड फिल गराउनेछ जस्तो लाग्छ मलाई।
उनले आइसिसी टी20 विश्वकपसम्म पुग्दा नेपालले धेरै कुरा सिक्ने मौका पाएको भन्दै आगामी दिनमा राम्रो क्रिकेट खेल्ने धारणा राखे। नेपाल ओलम्पिक कमिटिले ओलम्पिक डेको अवसरमा तेस्रो संस्करणको एनओसी अवार्ड आयोजना गर्ने भएको छ। ओलम्पिक कमिटिले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै आगामी असार 9 गते ओलम्पिक डेको अवसरमा तेस्रो संस्करणको एनओसी अवार्ड 2024 आयोजना गर्न लागेको जानकारी दिएको हो। एनओसी अवार्डमा 7 विधा समावेश गरिएको छ, जसअनुसार एनओसी उत्कृष्ट पारा एथलेटिक, एनओसी उत्कृष्ट पुरुष एथलेटिक, एनओसी उत्कृष्ट महिला एथलेटिक, एनओसी उत्कृष्ट पुरुष कोच, एनओसी उत्कृष्ट महिला कोच, एनओसी उत्कृष्ट सङ्घ र एनओसी उत्कृष्ट खेल पत्रकार विधा रहेका छन्।
हामीले यो एनओसी अवार्ड 2024 भनेर यो चाहिँ नि तेस्रो श्रृङ्खलाको रूपमा अहिले चाहिँ नि आयोजना गर्न गइरहेका छौँ। नेपाल ओलम्पिक कमिटीले 2022 देखि यो अवार्डको चाहिँ नि सुरुवात गरेको हो। यहाँहरू सबैलाई विदित नै छ र मोडर्न ओलम्पिकको जुन चाहिँ नि सुरुवात भयो र त्यसपछि ओलम्पिकका मेम्बर अर्गनाइजेसनहरू सबैले यो ओलम्पिक डेलाई विभिन्न ढङ्गबाट सेरेमनीको रूपमा यसलाई चाहिँ नि आयोजना गर्ने काम गर्दै आइरहेको छ। र विगतका दिनहरूमा यो ओलम्पिक डे रन भनेर यसलाई चाहिँ नि भनिन्थ्यो, चिनिन्थ्यो र पछि गएर यो ओलम्पिक डे रन होइन, ओलम्पिक डे भनेर यसलाई चाहिँ नि आइओसीले यो प्रोग्रामको नामलाई चाहिँ नि चेन्ज गर्यो र अहिले पनि यो धेरैले रनहरू पनि गर्ने गरेका छन् र त्यसको सँगसँगै विभिन्न ढङ्गबाट सेलिब्रेसन गर्ने कामहरू गर्दै आइरहेको छ। हामी ओलम्पिक कमिटी यहाँहरू सबैलाई थाहा छ, अलि लामो समय हामी अलि उतार चढावबाट चाहिँ नि गुज्रिँदै आयौँ, जसले गर्दा हाम्रो एनर्जीहरू यो क्रिएटिभ कुराहरूमा स्पोर्ट्सको लागि चाहिँ नि सेक्टरलाई कसरी प्रमोसन गर्ने र हाम्रा स्पोर्ट्सको प्रमोसनका गर्ने एक्टरहरूलाई हामीले कसरी चाहिँ नि एउटा उत्साहित बनाउने र स्पोर्ट्सलाई नै केन्द्रित गरेर हामी कामहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा अलि हामी ओझेलमा चाहिँ नि पऱ्यौँ। र जब हामी यो झमेलाहरूबाट पार गर्दै नेपाल ओलम्पिक कमिटी मात्र नेपालमा काम गर्ने यो इन्टरनेसनल ओलम्पिक कमिटीको मान्यता प्राप्त भएको ओलम्पिक कमिटी हो। नेपालको कानुनले पनि Nepal Olympic committee international Olympic कमिटीले मान्यता दिएको ओलम्पिक कमिटीले मात्र काम गर्ने भन्ने जुन प्रावधानहरूको व्यवस्था भयो, त्यसले हामीलाई ओलम्पिक मुभमेन्टमा केन्द्रित गरेर काम अगाडि बढाउनुको लागि वातावरण चाहिँ नि तयार हुँदै गयो। फलस्वरूप हामीले 2022बाट आफ्ना कामहरूलाई अलि चाहिँ नि क्रिएटिभ ढङ्गबाट स्पोर्ट्सलाई फोकस गरेर जाने काममा हामी केन्द्रित हुँदै आयौँ। यो एउटा सबैलाई चाहिँ नि उत्साह दिने एउटा चाहिँ नि दिन पनि हो। हरेक खेलाडीहरूले एउटा चाहिँ नि उत्साहित हुने एउटा दिनको रूपमा पनि रहेको छ। यो हिसाबले यो दिनलाई पनि एउटा उत्साह भर्ने हिसाबले, ऊर्जा दिने हिसाबले खेल क्षेत्रलाई एउटा चाहिँ नि स्पोर्ट्सको ओलम्पिकको एउटा भ्यालुजहरूलाई चाहिँ नि इस्टाब्लिस गर्ने हिसाबले हामी जानुपर्छ भनेर यो कामको सुरु गरेका छौँ। र यो अवार्डमा मात्र सीमित नभइकन यहाँहरूलाई थाहा छ, हामीले निरन्तर रूपमा स्पोर्ट्स फर अल हाम्रो जुन कमिसन छ त्यो कमिसनलाई हामीले जिम्मा दिएर सहकार्य गरेर विभिन्न एक्टिभिटिजहरू यो देशभरि नै झन्डै चाहिँ नि तपाईँको हजारौँको सङ्ख्यामा एक्टिभिटिजहरू हुँदै आइरहेको छ।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। सहकारी प्रकरणमा उच्चस्तरीय जाँचबुझ समिति गठन गर्ने प्रक्रिया अघि बढाइएको प्रधानमन्त्री प्रचण्डको भनाई। टिकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कारवाही हुने स्पष्ट। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथि मन्त्रीहरूको जवाफ। दुग्ध किसानलाई ऋण लिएर भुक्तानी दिने कृषि मन्त्रीको दावी। सन्तुलन कायम गर्ने गरी बजेट ल्याइएको उद्योग मन्त्रीको भनाई।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा 4 किलो 504 ग्राम कोकिनसहित 4 जना विदेशी नागरिक पक्राउ। फेन्सी कपडामा रहेको टाँकमा 92 क्याप्सुल कोकिन बरामद। अत्यधिक गर्मीका कारण साउदी अरेबियामा हज यात्राका क्रममा मृत्यु हुनेको संख्या 600 नाग्यो। भारतका मात्रै 68 जना नागरिकको मृत्यु। र आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। दक्षिण अफ्रिकासँगको हारले खेलाडीलाई पनि धेरै निराश बनाएको कप्तान पौडेलको भनाई। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।